nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल फागुन 28 गते बुधबारदेखि चैत्र 1 गते शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। नयाँ शक्ति निर्माण गर्दै बाबुराम शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, पूर्व प्रधानमन्त्री एवं राष्ट्रिय चिन्तक डाक्टर बाबुराम भट्टराई माओवादी आन्दोलनको औचित्य करिब समाप्त भइसकेको निष्कर्षसहित नयाँ राजनीतिक ध्रुवीकरण निमित्तको अभियानमा सक्रिय हुन थाल्नु भएको छ। यसै साताको प्रारम्भमा गत आइतबार डाक्टर भट्टराईले एकीकृत माओवादी भित्र आफ्नो पक्षमा रहेकाहरूको छुट्टै प्रतिनिधिमूलक भेला गर्नुभएपछि नेपाली राजनीतिमा एउटा तरंग पैदा भएको छ र कतिले भट्टराईको यो अभियानलाई एकीकृत माओवादीको अध्यक्षबाट प्रचण्डलाई विस्थापित गर्ने प्रयासका रूपमा समेत अर्थ्याएका छन्। तर बाबुरामको उद्देश्य प्रचण्डलाई पार्टी अध्यक्षबाट मुक्त गरेर उक्त पदमा आफूलाई स्थापित गर्नु रहेको भन्ने बुझिँदैन। तर विद्यमान राजनीतिको विकल्प खोज्ने अभियान उहाँले सुरु गर्नुभएको छ। गत वर्ष प्रधानमन्त्रीबाट राजीनामा दिएपछि एकीकृत माओवादीको उपाध्यक्ष पद समेत त्याग्नुभएका डाक्टर भट्टराई त्यसयता स्वतन्त्र राष्ट्रिय चिन्तनमा केन्द्रित हुनुभएको र यसै क्रममा उहाँले माओवादी आन्दोलनको औचित्य समाप्त भएको निष्कर्षमा पुग्नु भएको बुझिन्छ। लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको सन्दर्भमा देशको प्राथमिकता आर्थिक विकास बन्नुपर्छ भन्ने धारणा नेता भट्टराईले बनाउनु भएको छ। अरू देशमा पनि यसरी भागिन्छ हजुर शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, कहिलेसम्म र कस्तो संविधान बनाउने भन्नेमा कसैलाई चासो छैन, तर यहाँ छोरो पाउनु कहिले कहिले भोटो सिउनु अहिले भने झैं ठेगान नभएको संविधान सभामा कसले हस्ताक्षर गर्ने, संविधान सभाको बैठक कसले बोलाउने भन्नेमा जुङ्गाको लडाईँ चलेको चलैछ। देशलाई अन्धकारबाट मुक्त दिलाउने, विकास निर्माणका कामलाई गति दिने, सामाजिक हितमा स्रोत साधनको अधिकतम सदुपयोग गर्ने, बढीभन्दा बढी विदेशी लगानी भित्र्याउनेतिर पनि सत्ता या प्रतिपक्ष कसैको ध्यान छैन। द्वन्द्वग्रस्त अरू मुलुकमा शान्ति कायम गर्न सुरक्षा फौज पठाउने देश आफै चाहिँ कसरी अमन चैनका साथ अघि बढ्ने भन्नेमा नीति तथा कार्यक्रम पनि बनिसकेको छैन। काम नपाउँदा संविधान सभा अवरुद्ध छ। मन्त्रीहरू आम्दानीको सेटिङ मिलाउन सलबलाइसके। कच्चा सरकार प्रमुखलाई के बोल्ने के नबोल्ने थाहा छैन। विदेशबाट शुभकामना नआएकोमा चिन्ता मात्रै चर्को छ। सोही पत्रिकाले पूर्व प्रधानमन्त्रीलाई पढाउने प्रस्ताव, कांग्रेस एमालेलाई सेक्न खुसुखुसु अन्तरङ्ग, श्रीमान एकै संवादमा सनक्क शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। के एकता होला शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, नेकपा माओवादी र एकीकृत नेकपा माओवादी बीच सघन एकता वार्ता चलिरहेको बजार हल्लाबीच नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य किरणले नेकपा एकीकृत माओवादी पालुङटार विस्तारित बैठकबाट अभिव्यक्त कार्यदिशाबाट फर्कन तयार भएमा दुई पार्टीबीच पार्टी एकता असम्भव नरहेको प्रतिक्रिया दिनुभएको छ। हिजो अपराह्न जनधारणा साप्ताहिकसँग कुराकानी गर्दै अध्यक्ष मोहन वैद्यले पार्टी एकताको चर्चाप्रति सकारात्मक प्रतिक्रिया दिनुभएको हो। कुराकानीको क्रममा अध्यक्ष वैद्यले प्रायोजित संविधान सभा निर्वाचन परिणाम आउनु अघिसम्म अहंकारले फुलिएको एकीकृत माओवादी पार्टीका नेताहरू निर्वाचन परिणाम आइसकेपछि भने आफ्नो वास्तविक हैसियत बुझेर आत्तालिएको निष्कर्षमा पुग्नु भएको हो। साथीहरू आत्तिएका छन्, शक्ति कमजोर भयो भन्ने महसुस पनि गरेका छन्, तर अझै पनि साँचो र सम्पूर्ण मनले साँच्चिने साहस गर्न सकिरहेका छैनन्, वैद्यले जनधारणासँग भन्नुभयो। सोही पत्रिकाले प्रहरीसँग घनिष्ठता बढाउँदै गृहमन्त्री गौतम र जनताको बहुदलीय जनवाद भनेको नौलो जनवाद नै हो भनी नेकपा एमालेका अध्यक्ष झलनाथ खनालको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विपक्षीसँग द्वन्द्व बढाउँदै सरकार शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक नेपाली पत्र लेख्छ, पछिल्लो समय सत्तारूढ दल र विपक्षमा रहेका दलबीच स्थानीय निकायको निर्वाचनको विषयलाई लिएर दूरी बढ्ने संकेत देखिएको छ। सरकारमा रहेका कांग्रेस एमाले छिटोभन्दा छिटो स्थानीय निकायको निर्वाचन गर्ने बताइरहेका छन् भने एकीकृत नेकपा माओवादी सहित मधेसवादी दलहरूले तत्काल स्थानीय निकायको निर्वाचन हुन नसक्ने बताइरहेका छन्। खास गरी सत्तारूढ दल कांग्रेस एमालेको बुझाइ तत्कालै स्थानीय निकायको निर्वाचन गर्यो भने आफूहरूको पक्षमा राम्रो मत आउँछ भन्ने रहेको छ। तर एकीकृत नेकपा माओवादी र मधेसवादी दलहरूले भने तत्काल निर्वाचनमा जाँदा आफूहरू पार्टीको संविधान सभाको चुनावमा जस्तै पराजय भोग्नुपर्ने विश्लेषण गर्ने गरेका छन्। यद्यपि राम्ररी बुझ्नेहरू भन्छन्, कांग्रेस एमाले पनि भाषणमा स्थानीय निकायको निर्वाचन गर्ने बताए पनि व्यवहारमा त्यसको तयारीमा कुनै पनि काम गरेका छैनन्। अहिलेसम्म स्थानीय निकायको निर्वाचनका निम्ति बाधक बनेका ऐन नियममा संशोधन भएको छ, न अन्य तयारी नै भएका छन्। कांग्रेसलाई सतायो दीर्घकालीन रोगले शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ, नेपाली कांग्रेस अहिलेको सत्तारूढ मध्येको मुख्य राजनीतिक दल हो। अघिल्लो संविधान सभामा निकै थोरै स्थानका साथ दोस्रो स्थानमा खुम्चिएको काङ्ग्रेस 2070 को निर्वाचनबाट भने पहिलो दल बन्न सफल भएको छ। यही सफलताले उसको हातमा सत्ताको साँचो आइपुगेको छ। तर दुर्भाग्य मान्नुपर्छ, सत्ता पाएपछिको दीर्घ रोगले काङ्ग्रेसलाई यसपटक पनि छाडेको छैन। सत्तामा पुग्दा आफैभित्रको किचलोले कमजोर बन्ने काङ्ग्रेस यसपटक पनि त्यही नियति बेहोर्दैछ। 2007 यता के रोग हो काङ्ग्रेसमा सत्तामा पुग्दा आफैभित्रको किचलोले कमजोर बनाउने? मातृका बीपी जीपी कोइराला हुँदै कृष्णप्रसाद शेरबहादुरसम्मले यही नियति बेहोर्नु भएको छ र अहिले सुशील कोइराला पनि त्यही नियति भोग्दै हुनुहुन्छ। दलको सभापति हुँदै सत्ताको नेतृत्व गर्न पुग्नुभएका उहाँ त एक आफ्नै काम गर्ने शैली, अर्कोतिर सधैँका विपक्षी शेरबहादुर देउवाको असहयोगले किचलोमा फस्नु भएको हो। नेतृत्व गर्ने निकायमा पुग्नुभएका सुशीलले सभापति र प्रधानमन्त्री दुवैमा त्यो निर्णायकत्व देखाउन नसक्दा यस्तो अवस्था आएको हो। सोही पत्रिकाले राजनीतिक सरकारले पनि जगाउन सकेन जनतामा उत्साह, निर्वाचन विरुद्ध दुवै माओवादीको मोर्चाबन्दी, एमालेका आँखामा एमाले र नेपालमा सर्वमान्य संविधान बनोस् भनी भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय जोलीको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई यस हप्ता प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.